दुर्जनम प्रथमम वन्दे सज्जनं तदनन्तरम, अर्थात् सबैभन्दा पहिला दुर्जनलाई नमस्कार गर्नु रे अनि मात्रै सज्जनलाई। यो नीति वचन हो। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम चित्रपट। चित्रपट अर्थात् सिनेमाको पर्दा। पर्दामा देखाइने नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्ने यो कार्यक्रम चित्रपटमा यहाँलाई हार्दिक स्वागत छ।
Lights, camera, clap, action.
चित्रपट, चित्रपट, यो हो नेपाली सिनेमाको चित्रपट।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, एक थरी दर्शक छन् जो नेपाली फिल्मलाई असाध्यै माया गर्छन्। जस्तो सुकै फिल्म लागे पनि हलमा गएर हेरिदिन्छन् र फिल्म झुरै भए तापनि राम्रो, एकदमै राम्रो भनेर प्रतिक्रिया दिन्छन् पनि। अर्का थरी दर्शक छन् जो नेपाली फिल्म कहिल्यै हेर्दैनन्। प्रिमियर सोमा निम्तो पठाउँदा समेत आउँदैनन् उनीहरू। विदेशी फिल्म भनेपछि मर्यत्य गर्छन् र तिनीहरू नै सबैभन्दा बढी नेपाली फिल्मलाई गाली गर्छन्। हो, यस्ता दुवै खाले दर्शक नेपाली फिल्मका लागि घातक हुन् भन्ने हाम्रो ठम्मै रहेको छ। किनकि जस्तो सुकै नेपाली फिल्म पनि हेर्ने र जस्तो सुकै फिल्मलाई पनि राम्रो भनिदिने यो बानी पनि राम्रो होइन। यसले गर्दा मेकरहरू अल्छी हुन्छन्। जे जस्तो बनाए पनि दर्शकहरूले हेरिदिइहाल्छन् भन्ने हुन्छ उनीहरूलाई, राम्रो बनाउनेमा ध्यानै जाँदैन। यस्तै घरमै बसी बसी नेपाली फिल्म हेर्दै नहेरी, बुझ्दै नबुझी छ्या नेपाली फिल्म त झुर हुन्छ भन्नु यो अझ नराम्रो कुरा हो। कुनै कुरा राम्रो नराम्रो छुट्याउनलाई कम्तीमा हेरि त दिनु पर्यो नि, होइन त? यसर्थ राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने संस्कार जबसम्म हामीमा विकसित हुँदैन तबसम्म यो क्षेत्र यस्तै भइरहन्छ। तर यसो भनिरहँदा यहाँलाई जानकारी गराइहालौँ कि नेपाली फिल्मको स्तर अहिले सुध्रेर गएको छ। मेकरहरूले मेहनत गर्न थालेका छन्। अलिकति तपाईँहरूको साथ र सहयोग रह्यो भने हामीलाई मनोरञ्जन लिन विदेशी फिल्मको मुख ताकिरहनु पर्दैन। हामी हाम्रै फिल्ममा आत्मनिर्भर भएर रमाउन सक्छौँ। तर जतिसुकै नेपाली फिल्मका बारेमा बढी बढाउ गरे तापनि यतिखेर फेरि बजार खस्केर गएको छ। फिल्महरू सोचे जस्तो चल्न छाडिसकेका छन्। छक्का पन्जा चल्यो, त्यसपछि जात्रालाई पनि चलेकै भन्नुपर्छ। किङले पनि जेल तन इज्जत धान्यो नै भन्नुपर्छ। तर बाँकी सबै फिल्महरू स्वाहा भए। यस विषयमा फेरि फेरि कुरा गर्दै गरौँला। अहिले भने चलचित्र सङ्घको चुनावको कुरालाई जोडौँ। दर्शकवृन्द, यतिखेर फिल्महरू नचले तापनि चलचित्र क्षेत्रमा एउटा कुरा भने ज्यादै राम्रोसँग चल्न थालेको छ। सो के हो भने निर्विरोध। पहिला पहिला चलचित्र क्षेत्रका सङ्घ संस्थाहरू, त्यसमा पनि विशेष गरी निर्माता सङ्घ, कलाकार सङ्घ, चलचित्र सङ्घको चुनाव हुँदा पैसाको खोलो बगाउनु पर्थ्यो उम्मेदवारहरूले। पैसाको खोलो बगाएर मात्र पनि हुँदैन थियो, बाहुबलीहरूलाई समेत प्रयोगमा ल्याइन्थ्यो। तर अचेल केही नगरी निर्विरोध रूपमा पदाधिकारीहरू चुनिन थालेका छन्। राम्रै कुरा हो। केही महिना अघि मात्र चलचित्र निर्माता सङ्घमा पदाधिकारीहरू निर्विरोध चुनिएका थिए भने यो साता पनि नेपाल चलचित्र सङ्घका पदाधिकारीहरू निर्विरोध रूपमा निर्वाचित भएका छन्।
चलचित्र प्रदर्शकहरूको संस्था नेपाल चलचित्र सङ्घको 44औं साधारण सभा सम्पन्न भएको छ। हेटौँडामा आयोजित चलचित्र सङ्घको साधारण सभाको समुद्घाटन भने राप्रपाका अध्यक्ष कमल थापाले गरेका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्ति प्रिय लगायत चलचित्र क्षेत्रका विभिन्न सङ्घ संस्थाका पदाधिकारी, कलाकर्मी एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। नेपाल चलचित्र सङ्घको 44औं साधारण सभाले चलचित्र निर्माता एवं प्रदर्शक प्रदीप उदयलाई सर्वसम्मत रूपमा अध्यक्षका रूपमा चुनेको छ। सङ्घको नयाँ कार्य समितिमा सदस्यहरूमा भने नरेन्द्र महर्जन, विक्रम पराजुली, मिजाज पोखरेल, कपिल दुवा, गोपाल काजी कास्त, मधुसूदन प्रधान, अर्जुन श्रेष्ठ, अशोक शर्मा, वीरेन्द्र नारायण श्रेष्ठ, ओम जयसी, नारायण आचार्य, राजीव शाह र मदनमान बज्राचार्य रहेका छन् भने पूर्वाञ्चल समितिको सभापतिका रूपमा भने चैतन्य बराल चयन भएका छन्। यसैबीच कार्यक्रममा बोल्दै अध्यक्ष प्रदीप उदयले सबैको एकताले मात्रै सङ्घ बलियो हुने बताए।
नेपाल चलचित्र सङ्घ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रदर्शक र वितरकहरूको सामूहिक एकताबाट मात्रै नेपाल चलचित्र सङ्घ बलियो हुन जान्छ। पक्कै पनि यो सङ्घप्रति हामी निर्वाचितहरूको जति उत्तरदायी छ त्यति नै हरेक सदस्यहरूको उत्तरदायित्व छ। यहाँहरूले बेला बेलामा हामीलाई घचघचाइरहनु भयो भने हामी जुन रूपमा अगाडि बढ्दै जान्छौँ त्योभन्दा अझ गतिशील हुन हामीलाई बाध्य हुन्छ।
दर्शकवृन्द, अचेल हाम्रा कलाकर्मीहरूलाई राजनीतिको रङले अलिक बढी नै छोएको देखिन्छ। एकपछि अर्को गर्दै पार्टी प्रवेश गरिरहेका छन् हाम्रा कलाकर्मीहरू।
त्यसो त कतिपय कलाकर्मीहरूको चुनाव लडेर जितेर मन्त्री बन्नेसम्मको चाहना होला, तर अधिकांश कलाकर्मीहरू भने चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड, सङ्गीत नाट्य एकाडेमी, राष्ट्रिय नाचघर जस्ता सरकारी निकायहरूमा नियुक्त हुन पाइन्छ भनेर पनि यस्तो पार्टी प्रवेशको लहर चलेको देखिन्छ। जे होस्, कलाकर्मीहरूको राजनीतिक मोह सम्बन्धी सानो सामग्री अबको क्रममा।
नेकपा माओवादी मूलधारमा आएसँगै कलाकर्मीहरूले पनि राजनीतिक पार्टीहरूप्रति अलि बढी चासो राख्न थालेको पाइन्छ। तत्कालीन नेकपा माओवादीमा प्रवेश गर्ने कलाकर्मीहरूले लाइनै लागेर नेकपा माओवादीमा प्रवेश गरेको दृश्य आजसम्म पनि हामीसँग ताजै रहेको छ। यो दृश्य लगभग 6-7 वर्ष अघिको हो। त्यस्ताका नेकपा माओवादीमा प्रवेश गर्ने प्रमुख कलाकर्मीहरूमा संगीतकार चेतन सापकोटा, निर्देशक दीपक श्रेष्ठ, निर्देशक कलाकार युवराज लामा, निर्देशक केपी पाठक, कलाकार मौसमी मल्ल, द्वन्द्व निर्देशक राजेन्द्र खड्गी, निर्देशक दयाराम दाहाल, निर्देशक उदय सुब्बा, गायिका अन्जु पन्त लगायतका दर्जनौं कलाकर्मीहरू रहेका थिए। जे होस्, त्यो दिन जे जति कलाकर्मीहरूलाई पार्टी प्रवेश गराइए तापनि यतिखेर भने केही कलाकर्मीहरू मात्रै सक्रिय देखिएका छन् माओवादी पार्टीमा। यसरी सक्रिय हुने कलाकर्मीहरूमा संगीतकार चेतन सापकोटा, निर्माता निर्देशक केपी पाठक, निर्देशक उदय सुब्बा र द्वन्द्व निर्देशक राजेन्द्र खड्गी लगायत केही अग्रपंक्तिमा देखिएका छन् भने केही कलाकर्मीहरू साधारण समर्थकका रूपमा रहेका छन्। त्यसो त अभिनेत्री रेखा थापाले पनि माओवादी पार्टीको सिन्दुर नलगाएकी भनी होइनन्। पछि केमा चित्त नबुझेर हो उनी माओवादीबाट अलग भइन्। रेखा हालसालै राप्रपामा प्रवेश गरेकी छन्।
राष्ट्रिय हितको लागि, राष्ट्रियता बचाउनका लागि, हिन्दू राज्य हुनुपर्छ भन्नका लागि, हाम्रो इतिहास जोगाउनका लागि प्रतिगामी भनिन्छ भने रेखा थापा पनि त्यसमा उभिन तयार छ।
यस्तै नेपाली काङ्ग्रेसमा पनि थुप्रै कलाकर्मीहरू आबद्ध भएका छन्। निर्देशक तीर्थ थापा, कलाकार राजेन्द्र केसी त पुराना काङ्ग्रेसी कार्यकर्ता नै हुन् भने विकास बोर्ड अध्यक्ष राजकुमार राई, निर्माता रोज राणा, अभिनेत्री द्वय मेलना मानन्धर र रूपा राणा, निर्देशक निर शाह, प्राविधिक संघका पूर्व अध्यक्ष मनोज केसी, निर्माता सुभाष गिरी पनि काङ्ग्रेस निकट नै मानिन्छन्। यस्तै हालसालै मात्रै काङ्ग्रेस प्रवेश गर्नेहरूमा निर्देशक रमेश बुढाथोकी, कलाकार संघका अध्यक्ष रामकिशोर बोगटी, प्राविधिक संघका अध्यक्ष पुष्कर लामा, नायिका रिस्ता बस्नेत, गायक युवराज चौलागाई रहेका छन्। यस्तै नेपाली कंग्रेसको भातृ संगठनको रूपमा स्थापना गरिएको सांस्कृतिक संघमा पनि थुप्रै कलाकर्मीहरू सदस्य रहेको बुझिएको छ, जसको साधारण सभा चाँडै नै काठमाडौँमा हुने भएको छ। यस्तै काङ्ग्रेसकै भातृ संगठनको रूपमा खोलिएको लोकतान्त्रिक चलचित्रकर्मी संघमा पनि थुप्रै कलाकर्मीदेखि पत्रकारहरूसम्म आबद्ध रहेका छन्, जसको संयोजकका रूपमा चलचित्र पत्रकार संघका महासचिव सन्दीप सापकोटा रहेका छन् भने हालसालै काङ्ग्रेसले नेपाल लोकतान्त्रिक चलचित्र प्राविधिक संघ नामक अर्को भातृ संगठन पनि खोलेको छ, जसको अध्यक्षका रूपमा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा निर्माण नियन्त्रकका रूपमा काम गरिरहेका शङ्कर पाण्डे रहेका छन्। यो त भयो काङ्ग्रेसको कुरा। यस्तै डाक्टर बाबुराम भट्टराईको नयाँ पार्टी नयाँ शक्तिमा पनि अभिनेत्री करिश्मा मानन्धर सक्रिय रूपमा लागिरहेकी छिन् भने पुराना राजावादी कलाकार अशोक शर्मा पनि नयाँ शक्तिमा होमिएका छन्। त्यसो त सरोज खनाल पनि नयाँ शक्तिमा प्रवेश गरेको समाचार नआएको भने होइन, तर सरोज त्यति सक्रिय भने देखिँदैनन्, उनी कलाकारितामा नै व्यस्त देखिन्छन्। यस्तै नेकपा एमालेको पनि कलाकारहरूको एउटा भातृ संगठन रहेको छ, जनपक्षीय कलाकर्मी मञ्च, जसको अध्यक्ष यतिखेर निर्माता एवं कलाकार केशव भट्टराई रहेका छन् भने त्यसमा अन्य सदस्यहरूमा कलाकार लय सङ्ग्रौला, वितरक सुनिल मानन्धर, निर्देशक दिनेश ऋषि आदि रहेका छन्। त्यसो त भुवन केसीले पनि दोस्रो संविधान सभाको चुनावमा एमालेबाट नै उम्मेद्वारको टिकट पाएका थिए, तर केही विवादका कारण भुवनले उक्त टिकट गुमाउनु परेको थियो। यसर्थ भुवन केसी पनि एमाले समर्थक कलाकारकै रूपमा चिनिन्छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि कलाकर्मीहरूको प्रवेशको लहर चलेको छ। गायिका मिदा राणा र गायक सञ्जय श्रेष्ठ त सुरुदेखि नै तत्कालीन राप्रपा नेपालमा सक्रिय थिए भने निर्माता उद्धव पौडेल पनि राप्रपाका कार्यकर्ता नै हुन्। उनी यतिखेर राप्रपामा केन्द्रीय कोषाध्यक्ष पदमा रहेका छन्। यस्तै गीतकार उन्नतिशीला बोहरा र कलाकार शैलजा पाण्डे पनि राप्रपाका पुरानै कार्यकर्ता हुन्। तर निर्माता तथा प्रदर्शक प्रदीप उदय भने केही समय अघि मात्रै राप्रपा प्रवेश गरेका हुन्। यसअघि प्रदीप माओवादी पार्टीसँग आबद्ध थिए। यतिखेर भने प्रदीपलाई राप्रपाले युवाहरूलाई समन्वय गर्ने समितिको संयोजक बनाएको छ। यस्तै राप्रपा र राप्रपा नेपालको एकीकरणपछि भने गायिका कोमल ओली पनि राप्रपामा प्रवेश गरेकी छन् भने अन्य थुप्रै कलाकर्मीहरू पनि चाँडै नै एक कार्यक्रमका बीच राप्रपा प्रवेश गर्ने हामीले जानकारी पाएका छौँ।
तपाईको शिरमा लगाइएको टोपीको बिट फाट्न सक्छ, तर आफ्नो मातृभूमिका लागि 9 महिनासम्म आमाको पेटमा बसेर पहिलो पाइला टेकेको मातृभूमि हो, जन्मभूमि हो। कतै हामीबाट वैमनस्यता भयो भने, कतै हामीबाट यसमा बेइमानी भयो भने, कहिले पनि कुनै कालखण्डमा आउने पुस्ताहरूले हामीलाई माफी दिने छैनन्। त्यसकारणले गर्दा जहिले पनि आत्माभित्र आफ्नो मातृभूमि, आफ्नो देश अनि आफ्नो राष्ट्रभक्तिलाई उजागर राख्ने पालन पोषण राख्ने र दृढ विश्वासका साथ अगाडि बढ्ने हरेक हरेक कार्यकर्ताहरूमा यो जोस र जाँगर हुन जरुरी छ।
तर पनि हाम्रा कलाकारहरू, त्यसमा पनि विशेष गरी महिला कलाकारहरू र त्यसमा पनि विशेष गरी पछिल्लो पिँढीका नवनायिकाहरू जो आफ्नो लभ अफेयरका कुरा, विवाहका कुरा भरसक लुकाउन खोज्छन्। तर पहिले पहिलेका केही नायिकाहरूको विवाह गरेपछि मात्र भाग्य चम्केको इतिहास साक्षी छ हामीसँग र आजसम्म पनि ती विवाहित नायिकाहरू सक्रिय देखिएका छन्। एउटा सेलिब्रिटी भइसकेपछि उसका बारेमा यावत कुरा जनता जान्न चाहन्छन्, तर आफ्नो करियरमै केही असर परिहाल्छ कि, आफ्नो फ्यान फ्लो घट्ने पो हो कि भन्ने पिरले यस्ता कुरा भए पनि खण्डन गर्ने चलन पनि उत्तिकै बढ्दो छ। अर्को एउटा रिपोर्ट।
केही दिनअघि एउटा अनलाइनले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र उनको प्रेमीको तस्बिर सार्वजनिक गरेको थियो। त्यो कुराको खण्डन साम्राज्ञीले आफ्नो फेसबुक स्ट्याटस मार्फत गरेकी समेत थिइन्। तर फेरि सार्वजनिक भएका अन्य फोटोहरूले साम्राज्ञीको बोली बन्द भयो। तथापि साम्राज्ञी भने अझै पनि त्यो कुरा स्वीकारिरहेकी छैनन्। साम्राज्ञीको यो अस्वीकार उनको आफ्नो करियरलाई लिएर चिन्ता गरेको हो भन्ने लिन सकिन्छ। आफू रिलेसनसिपमा रहेको कुरा आफ्ना फ्यानहरूले थाहा पाएपछि आफ्नो फ्यान फलोइङ घट्ने हो कि भन्ने चिन्ता साम्राज्ञीलाई परेको हुनुपर्छ। साम्राज्ञी जस्तै अन्य केही कलाकर्मीहरूलाई पनि आफ्नो गोप्य सम्बन्ध बाहिर आउँदा फ्यान फलो घट्ने पिर छ। त्यसैले उनीहरू ती सम्बन्धहरूलाई सहर्ष स्वीकार्न सकिरहेका छैनन्। जे होस्, सम्बन्धमा रहनु वा विवाह गर्नुले आफ्नो करियरलाई केही फरक पार्छ जस्तो हामीलाई लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने त्यो सम्बन्ध भन्दा पनि ठुलो आफूमा क्षमता भने हुन जरुरी छ। अब रेखा थापालाई नै हेर्नुहोस् न। रेखा विवाह पूर्व खासै परिचित नाम भने होइन। विवाहपछि भने रेखाको नाम एक्कासी चुलियो। तर विवाह गरेकै कारणले मात्रै रेखाको नाम चुलिएको भने कदापि होइन। तर एउटा कुरा के हो भने कुनै पनि व्यक्ति सफल बन्न उसको पछाडि कसैको हात रहेको हुन्छ। रेखाका लागि त्यो हात थियो निर्माता छवि ओझाको हो। छविराज ओझा एक यस्ता निर्माता हुन् जो चलचित्र बनाएर कहिले थाक्दैनन्। रेखासँग विवाह गर्नु पूर्व पनि उनी चलचित्र नै बनाउँथे। विवाहपछि त झन् रेखा र छवि दुवैको किस्मत जाग्यो भन्दा फरक पर्दैन। तर जब रेखा नायिकाहरूको दौडमा अग्रपंक्तिमा देखिन थालिन् त्यसपछि भने रेखा एउटा ब्रान्ड बनिन्। कुनै बेला छविको हात समातेर माथि उक्लिएकी रेखा कालान्तरमा गएर छविलाई हात दिएर तान्ने सिँढी समेत बन्न पुगिन्। यसर्थ विवाह गरेपछि पनि आफूमा कला कौशलता छ भने विवाहले केही फरक पार्दैन भन्ने ज्वलन्त उदाहरण हो रेखा थापा। यस्तै अर्की सुन्दरी अभिनेत्री करिश्मा मानन्धरलाई पनि विवाहले केही फरक पारेन। चलचित्र कस्तुरीका निर्माता विनोद मानन्धरसँग साइनो घाँसेपछि करिश्माको अभिनय यात्रा झन दौडन थालेको थियो। यतिसम्म कि करिश्मालाई लिएर फिल्म बनाउनेहरू करिश्माको डेट कुरेर करिश्मालाई पर्खिएर बसिरहेका हुन्थे। आज पर्यन्त पनि करिश्मा सक्रिय नै छिन्। यस्तै अर्की अभिनेत्री झरना थापालाई पनि विवाहले केही फरक पारेन। सुनिल कुमार थापासँग विवाह बन्धनमा बाँधिएपछि पनि झरनालाई कामको खाँचो कहिले परेन। झरना पनि आज पर्यन्त पनि चलचित्र क्षेत्रमै सक्रिय छिन् र यतिखेर उनी चलचित्र निर्मातासँगै निर्देशक समेत बनिसकेकी छिन्। झरनाले पहिलो पटक निर्देशन गरेको चलचित्र ए मेरो हजुर 2 प्रदर्शनको क्रममा रहेको छ। यस्तै अहिलेकी सर्वाधिक व्यस्त र लोकप्रिय अभिनेत्री प्रियंका कार्की पनि विवाहित अभिनेत्री नै हुन्। तर केही कारणवश उनको डिभोर्स त भयो, तर त्यो डिभोर्स वा त्यो विवाहले प्रियंकाको न त फ्यान फलोइङ नै घटेका छन् न उनलाई कामको कमी नै छ। यस्तै चलचित्र होस्टेल रिटर्न्सबाट नेपाली चलचित्र अभिनयमा सक्रिय भएकी स्वस्तिमा खड्काले पनि यतिखेर निर्देशक निश्चल बस्नेतसँग विवाह गरिसकेकी छन्। तर विवाहपछि पनि उनको अभिनय यात्रा रोकिएन। उनी यतिखेर चलचित्र लभ लभ लभको काममा व्यस्त रहेकी छन्।
अब भने फ्राइडे रिलिजको कुरा। दर्शकवृन्द, आउने शुक्रबार अर्थात् माघ 21 गते परिणाम भन्ने चलचित्र लाग्ने भएको छ। सोही चलचित्रसँग सम्बन्धित सानो सामग्री अब हामी तपाईँलाई देखाउँदैछौँ।
नवनिर्देशक हरि पराजुली निर्देशित चलचित्र परिणाम माघ 21 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। हरि परिणामका निर्माता समेत हुन्। निर्देशक पराजुलीका अनुसार चलचित्र परिणाम नारी प्रधान चलचित्र हो रे।
नारीहरूले कसरी आफूलाई प्रोटेक्सन गर्ने र अरूसँग कसरी आफूले अगाडि बढ्ने, उनीहरू साहस देखाएर आफूभित्र एउटा साहस ल्याऊ र निडर भएर बस। जति पनि पराई पुरुषहरू हुन्छन् उनीहरू जति नै तिमीहरूमा पनि साहस छ र उनीहरूसँग नडराउ, तिमी हामी नारी हो भनेर तिमीहरूले आफूले आफूलाई कमजोरी नसोच भन्ने कुरा यसमा देखाइएको छ।
तिमीहरू हाम्रो बीचमा नआएकै राम्रो। न म अन्याय गर्छु न अन्याय सहन्छु।
म त जहाँ जान्छु मेरो आफ्नो रित बनाउँछु।
ऐसी 25 को भए त के भयो, तर मेरो मन त एनसी 16 को छ नि।
कम्मर मुनि घाघरा माथि रातो चोलो छ,
चोलो भित्र के छ भन भन जे छ।
भोग्नुहोस् यसको परिणाम। गल्ती गर्नेले सजाय अर्को जन्ममा होइन, यही जन्ममा पाउनु।
चलचित्र परिणाममा मुकेश ढकाल, स्वारिका घिमिरे, किशन सुनार, झरना रिसाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। तर मुकेश भने यतिखेर अमेरिकामा बस्दै आइरहेका छन्। जे होस्, चलचित्र परिणामले दर्शकहरूलाई सन्तुष्टि दिलाउनेमा भने हरि विश्वस्त रहेका छन्।
जति पनि आशा छ आफूलाई अब राम्रै मार्केट गर्छ होला, किनभने जति पनि दर्शकहरूले हलभित्र गएर मुभी हेर्छन्, अवश्य मलाई लाग्छ उहाँहरूले धेरै आफूलाई मनोरञ्जन र सन्तुष्टि पाउनुहुन्छ।
आकाशको त्यो जुन धरतीमा झर्यो कि फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिने उज्यालो, उनको मुस्कानले मनै रमाइलो। आकाशको त्यो जुन धरतीमा झर्यो कि।
दर्शकवृन्द, चलचित्र क्षेत्रमा गतिविधिहरू नभएका पनि होइनन्, भइ नै रहेका छन्। गीतहरू रिलिज भइरहेकै छन्, प्रोमोहरू रिलिज भइरहेकै छन्, सुटिङहरू पनि भइरहेकै छन्, फिल्महरू पनि रिलिज भइरहेकै छन्। तर पनि बजार भने शून्य छ। यतिखेर सुनसान देखिन्छन् हलहरू, माहौल चिसिएको छ। यो चिसिएको माहौललाई लुटले तताउन सक्ने अनुमान गरिँदैछ यतिखेर। जे होस्, यहाँ वर्षमा 60-70वटा जति फिल्महरू रिलिज हुन्छन्, त्यसमध्ये 6-7वटा मात्रै राम्रोसँग चल्छन्, बाँकी सबै फिल्महरू लाग्नलाई मात्र लागेका छ देखिन्छन्। हिसाब गर्ने नै हो भने वर्षमा 40-50 करोड जति डुबिरहेको छ फिल्म इन्डस्ट्रीमा भन्दा फरक नपर्नुपर्ने हो। तैपनि फिल्महरू बनि नै रहेका छन्। गएका 2-4 वर्ष यता यति धेरै फिल्महरू बने कि के भनौँ, हुँदा हुँदा फिल्मको नाम पो के राख्ने होला भनेर नामको सङ्कट पर्न थाल्यो। त्यसपछि सुरु भयो टूको खेल, फलानु टू भनेर पुरानो नाम नै प्रयोग गरी सिक्वेल बनाउने चलन बढेर गएको छ यतिखेर। जे होस्, एउटै नाम प्रयोग गरी बनाइएका चलचित्रहरूका बारेमा छोटो मिठो सामग्री अबको क्रममा।
एउटै नामबाट एकभन्दा बढी चलचित्र बनाउनेमा विकास आचार्य अग्रणीमा पर्दछन्। नाइ नभन्नु ल नामबाटै उनले नाइ नभन्नु ल 4 सम्म बनाइसके र यो क्रम अझै पनि बढ्दै जाने विकासले सार्वजनिक वक्तव्य समेत दिइसकेका छन्। तर नाम एउटै लागे तापनि यी चारवटा चलचित्रहरू सिक्वेल भने होइनन्। यस्तै निर्माता सुनिल रावलले पनि आफ्नो सफल चलचित्र होस्टलकै नामबाट होस्टल रिटर्न्स नामक अर्को चलचित्र पनि बनाए। तर ती दुवै फरक विषयवस्तु बोकेका चलचित्रहरू थिए भने आफूले निर्माण गरेको पहिलो चलचित्र सायदकै नामबाट पनि यतिखेर सायद 2 नामक चलचित्र बनाएका छन्। र यहाँहरूलाई जानकारी गराउँ कि सायद 2 सायदको सिक्वल भने होइन। यस्तै निर्माता राजु लामाले पनि क्यारिङ ग्याङ नाम राखेर दुईवटा चलचित्र बनाए, क्यारिङ ग्याङ र क्यारिङ ग्याङ 2। यतिखेर क्यारिङ ग्याङ रिटर्न्स नामक अर्को चलचित्र पनि बनाइरहेका छन् राजुले। यस्तै आगो अनि आगो 2 यी दुई फरक विषयवस्तु बोकेका चलचित्रहरू हुन्, तर चलचित्र आगो हिट भएकाले त्यही नाम राखी आगो 2 बनाइएको हो। यस्तै बिन्दास नामको पनि चारौं संस्करण पुग्नेवालामा रहेको छ। बिन्दास नाम राखेर तीनवटा चलचित्र निर्देशन गरिसकेका राजुले बिन्दास 4 को पनि घोषणा गरिसकेका छन्। यस्तै मिसन पैसा र मिसन पैसा 2 एउटै नाम तर फरक विषयवस्तु बोकेका चलचित्रहरू हुन्। यस्तै चलचित्र इकु र इकु ब्याक अगेन नाम सुन्दा यी दुई सिक्वेल चलचित्र झैँ लाग्छ, तर यी दुई सिक्वेल चलचित्र पनि होइन, नाम मात्रै एउटै राखिएको हो। नाम मात्रै प्रयोग गर्ने क्रममा पुराना निर्देशक तुलसी घिमिरेले पनि आफ्नो पुरानो हिट चलचित्र दर्पण छायाको नामबाट यतिखेर दर्पण छाया 2 नामक चलचित्र बनाइरहेका छन् भने चलचित्र प्रेम गीतको सफलतापछि त्यही नामबाट यतिखेर निर्माता सन्तोष सेनले प्रेम गीत 2 नामक चलचित्र बनाइरहेका छन्। यस्तै गोपीकृष्ण मुभिजको ब्यानरमा बनेको पुरानो चलचित्र कुसुमे रुमालकै नामबाट गोपीकृष्ण मुभिजले पछिल्लो समय कुसुमे रुमाल 2 नामक चलचित्रको पनि निर्माण गर्यो, तर यी दुवै चलचित्र फरक फरक कथावस्तु बोकेका चलचित्रहरू हुन्। यस्तै निर्माता राजकुमार राईले पनि चलचित्र पापी मान्छे र पापी मान्छे 2 गरी दुईवटा चलचित्र बनाए। पापी मान्छे 2 पापी मान्छेको सिक्वेल भने थिएन। यस्तै यतिखेर ए मेरो हजुर 2 नामक चलचित्रको पनि निर्माण भइरहेको छ। यो चलचित्रको नाम पनि धेरै वर्ष अगाडि निर्माण भएको चलचित्र ए मेरो हजुरबाटै राखिएको हो। दुवै चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। यस्तै निर्माता छवि ओझाले पनि आफ्नो चलचित्र किस्मतकै नामबाट किस्मत 2 नामक अर्को चलचित्र पनि बनाए, तर ती दुवै चलचित्रको कथावस्तु भने फरक थिए, नाम मात्रै एउटै राखिएको थियो। यस्तै बाटोमुनिको फुल र बाटोमुनिको फुल 2 यी दुई चलचित्र भने सिक्वेल चलचित्रहरू हुन्। यस्तै कबड्डी र कबड्डी कबड्डी अनि लुट र लुट 2 यी दुई पनि सिक्वेल चलचित्रहरू हुन्।
पाण्डे, बल दिमाग होइन भाग्य चाहिन्छ, भाग्य।
यसरी हेर्दा एउटै नाम राखिएका र त्यसको पछाडि टु, रिटर्न्स वा अन्य केही शब्द राखेर चलचित्र बनाउँदा दर्शक भने सिक्वेल चलचित्र हो कि भनेर झुक्किने गरेका छन्। सम्बन्धित चलचित्रकर्मीहरूलाई के सुझाव दिउँ भने चलचित्रको नामले गर्दा मात्रै चलचित्र चल्ने भने होइन, त्यसभित्रको गुदी पनि राम्रो हुन जरुरी छ। एउटै नाम राखेर बनाइएका धेरै चलचित्र मध्ये एकाध चलचित्र बाहेक अरू भने फ्लप नै भएका छन्।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् र जाँदा जाँदै चलचित्र निर्भयको एउटा गीत यहाँलाई देखाउँदैछौँ। निर्भयमा निखिल उप्रेती र निता ढुङ्गानाको शीर्ष भूमिका रहेको छ भने निर्भयलाई मधुसूदन भट्टराईले निर्देशन गरेका हुन् र यो चलचित्र आगामी चैत्र 11 गतेबाट रिलिज हुने कुरा छ। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।
नशा यो तनभरि उमङ्ग, यो मनभरि जादु, सहरभरि आहा।
बोतल आधी खाली बोली आधी गाली पाइला मुनि संसार आहा।
छ छोटो तेरो जिन्दगी, छ छोटो हाम्रो यो खुसी। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे।
पैसा रोजीभरि नियम खोजी खोजी बिगार्दछौँ हामी यहाँ।
सिधा हाम्रो बाटो पैसा नत्र पासो एक अर्काको छ हामीलाई साथ।
छ छोटो हाम्रो जिन्दगी, छ छोटो हाम्रो यो खुसी। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे।
हा हा हा, सुन मेरो rap, just because I am Jap. Here we go. कसैको दिन बाल यस्तै नै हो ताल, तँलाई गिदी लाग्छ भने उल्टो खुट्टा फिर्ता गइहाल। आमाले भन्थिन् झोल खानु हुन्न, उसकै बुढा मेरो बाउ चाहिँ क्वार्टरमै झुम्मा, घुसाइदिन्छु सबको कानमा। उमेर छँदै खाने हो, खाएपछि मात्ने हो, मातेपछि नाच्ने हो, तल टाउको माथि खुट्टा फिनी फिनी पार्ने हो। जे जे गर्छ जसले गर्छ, पिए पनि छोडे पनि एक दिन मान्छे पक्कै मर्छ, होइन त ब्रो? मेरो ऱ्यापको फ्लो सुनेर ऱ्याप गाउने छक्क पर्छ, यम बुद्ध लाउडु युनि सबले हाकु दाई भन्छ। सुनिस् त ब्रो, हाकु काले ऱ्याप, don't mind ल, I'm हल्का ज्याप।
शक्ति जसको यहाँ भक्ति, उसकै यहाँ चल्दछ यसरी संसार।
छ छोटो हाम्रो यो खुसी, घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे। घ्याम्पे घ्याम्पे रक्सी हान्दै जोडल फाल्दै ग्राउन्ड अझै ल्याउन दे।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।